बाइक भएको भए एउटा फाइदा चाहिँ छ क्या, तर यहाँ मेन जाम चाहिँ यो दुईवटा गाडी फसाएर रहेछ यो माटोमा। जाम त्यस्तै, धुलो त्यस्तै। ओए, के हो? ओहो, what a पनौती डे। सो यति बेला चाहिँ 9:18 भयो and I'm going for the next ride. School जान्न बस, किन हिँड्दै गएको छस् त आज?
हजुर?
आज हिँड्दै गएको छस् त?
अँ, जहिले हिँड्छ जाने।
कति क्लासमा पुगिस् त? आमामा, 6 पुगिसक्यो, डर लाग्यो क्या हो? ल यहाँ फेरि यस्तै हुन्छ जहिले पनि। आज चाहिँ म छिराइदिन्छु, जे पर्ला पर्ला। यहीँ ल ल राम्रोसँग पढेर आइज है त। ल बाई बाई। सो भर्खरै चाहिँ केदारनाथ ट्रिप सकियो, one of the best trip, एउटा ड्रिम ट्रिप थियो हामी सब केटाहरूको, एकदम स्मुथ भयो। बिचबिचमा केही प्रब्लमहरू आए पनि लास्टमा सब कुरा एभ्रिथिङ वाज फाइन। त्यो ट्रिप सकाइयो, भिडियो सिडियो सब एडिट गरेर भ्याइयो। तपाईँहरूले केदारनाथको भ्लग त हेरिसक्नु भयो होला। ल छोडो, ल ल ल हेरौ, ल आमामा दाजुले त। ल ट्रिप सुरु भयो, हर हर महादेव। तर मैले गलत टाइममा सुरु गरेँ आज चाहिँ, मलाई भर्खरै फिल भयो, किनभने यस्तरी जाम छ यहीँनिर। भनेपछि अब मैले यो जाम कट्ने यस्तो टाइम लाग्नेवाला छ। त्यो टाइममा म तपाईँहरूलाई आजको डेस्टिनेसनको बारेमा भनिदिइहाल्छु। आजको हाम्रो डेस्टिनेसन चाहिँ दमौली, अहिलेसम्मको डेस्टिनेसन चाहिँ दमौली हो, किनभने सन्जोग चाहिँ दमौलीमा छ। जबको सिलसिलामा सन्जोग दमौली सिफ्ट भएको छ। दमौली पुगेर सन्जोगलाई भेटेपछि काहीँ न काहीँको त प्लानिङ अवश्य भइहाल्छ। त्यो कहाँ हुन्छ चाहिँ not fixed अहिलेसम्म, तर फर्स्टमा दमौली चाहिँ पुग्नु पऱ्यो, त्यति हो। यदि तपाईँहरू भक्तपुर साइडतिर बस्नुहुन्छ भने चाहिँ यो टाइममा ट्रिप स्टार्ट गर्नु भनेको चाहिँ एउटा ट्र्याप हो। सकेसम्म यो अफिस टाइममा चाहिँ ट्रिप स्टार्ट नगर्नु होला। मलाई चाहिँ बाध्यता नै पऱ्यो क्या यो टाइममा स्टार्ट गर्नलाई, किनभने सन्जोगको चाहिँ हाफ डे अफिस छ, अनि आधी दिनसम्म म चाँडो पुगेर नि केही गर्ने काम हुन्न। केदारनाथ ट्रिपबाट फर्किसकेपछि चाहिँ मैले ठ्याक्क बाइक सर्भिसिङ पनि गरेको थिएँ। बाइक सर्भिसिङ गरेपछि चाहिँ कतै पनि टुर जान पाइएको थिएन। त्यही टाइममा सन्जोगले ठ्याक्क ल जाउँ न त घुम्न भनेर भन्यो। हाम्रो भेट नभएको पनि धेरै टाइम भइसकेको थियो, त्यो हुनाले सन्जोगलाई अब केदारनाथको प्रसाद पनि लगिदिइरहेको छु मैले, अनि भेटघाट पनि हुन्छ, घुमघाम पनि हुन्छ, जस धेरैवटा काम एकैचोटि हुन्छ भनेर चाहिँ यो ट्रिपलाई यस भने मैले। दमौलीसम्म चाहिँ म एक्लै नै छु। मैले अनुसुतलाई पनि भनेको थिएँ, अभिषेकलाई पनि भनेको थिएँ। अभिषेकको चाहिँ अफिसको कामले गर्दा नमिल्ला जस्तो कुरो गर्यो। अनुसुतले चाहिँ नाइ भन्नुको कारण त्यो हाइवेमा इस्युहरू आइरहेछ नि त, ल्यान्डस्लाइडहरू जाने, दर जाममा परिदिने हो, यो कारणले अनुसुतले चाहिँ नो भन्यो। एक्लै अब बानी पनि पर्न लागिसक्यो मलाई, अलिक मजाले बानी परेपछि त सोलो चल्दिने सोलो। दमौलीमा बसेर सन्जोग र म प्लानिङ गर्छौँ वेदर के कस्तो हुन्छ एक दुई दिनको, त्यही अनुसार कता कतातिर जाने। अबको 2-3 दिन चाहिँ म उतैतिर बिजी हुन्छु। यहाँसम्म आइपुग्दा पनि एकछिन पनि मजाले चलाउनु पाइएन, बाटोभरि ट्राफिक जामै ट्राफिक जाम, रोक्दै रोक्दै बिस्तारै बिस्तारै आउनु पऱ्यो। मलाई एउटा सेयर गर्न मन लागेको कुरो भनेको चाहिँ भर्खरै मैले बाइक सर्भिसिङ गरेको थिएँ, अनि बाइक सर्भिसिङ गर्दाखेरि चाहिँ अब प्रब्लमहरू लिस्ट गर्नुपर्ने हुन्छ नि त। त्यहाँ मैले गियर सिफ्टिङ चाहिँ एकदम टाइट छ भनेर भनेको थिएँ, किनभने यो FZ25को एउटा प्रब्लमै हो क्या गियरको चाहिँ। सर्भिस सेन्टरबाट चाहिँ मलाई यहाँको एउटा नट खुस्किएको छ, त्यो नट चाहिँ हाल्नुपर्छ भनेर भन्नुभयो। त्यो नटको चाहिँ त्यस्तै 300 रुपियाँ जति पर्दो रहेछ। अनि त्यो नट हालेपछि चाहिँ अहिले गियर सिफ्टिङ एकदम स्मुथ भइरहेछ। गियर सिफ्टिङ अलिक टाइट भयो भने चाहिँ कस्तो कस्तो के नपुगे के नपुगे जस्तो हुन्छ चलाउँदाखेरि। अहिले चाहिँ एकदम स्मुथ पनि भएको छ, अनि चलाउनु पनि मजा आउँछ। अनि यो बाइकमा मैले भेटेको अर्को प्रब्लम भनेको चाहिँ यो ट्याङ्कीको प्रब्लम हो। यो ट्याङ्कीको लक चाहिँ एकदमै टाइट हुने क्या, टाइम टाइममा ल्युब गरिरहनु पर्ने। अनि हिजो पेट्रोल भरेँ, पेट्रोल भरेर ट्याङ्की लाउन खोज्छु, मरे लाग्दैन, चाबी नै पुरै जाम हुन्छ है, न यता सर्छ न उता सर्छ। अनि तनाव भएर वर्कसपमा पनि देखाएँ। एउटा वर्कसपमा देखाउँदा चाहिँ त्यो दाइले यो त चाबी बनाउने ठाउँमै लानुपर्छ भनेर भन्नुभयो। अनि अर्को एउटा ठाउँ वर्कसपमा पनि देखाएँ, त्यहाँ चाहिँ ल यो त ढिकै फेर्नुपर्छ भनेर भन्दै क्या, त्यो ढिकोको चाहिँ त्यस्तै 800 जति पर्दो रहेछ। अनि एउटा भाइ आएर चाहिँ यहाँ ल्युबहरू हालेर अनि यताउति सार्न खोज्यो, अनि ठ्याक्कै खुलिदिरहेको क्या। यदि त्यो नखुल्या भए चाहिँ 800 रुपियाँ चुना लागिसकेको थियो मलाई हिजो लगभग। यसको लागि चाहिँ मैले के गर्छु भने एभ्री टाइम पेट्रोल भर्दाखेरि चाहिँ अलिअलि चाहिँ त्यो लकमा नै हालिदिनु भनेर भन्छु, त्यो गर्दा चाहिँ अलिकति स्मुथ भइरहेको हुन्छ। अनि अहिले रिसेन्टली चाहिँ अब त्यो मोबिल हुन्छ नि, चेनमा हाल्ने मोबिल, त्यो हाल्दा पनि एकदम स्मुथ हुँदो रहेछ। त्यो हालेको छु मैले, अहिले चाहिँ स्मुथ छ। मेरो एउटा पुरानो चाबी नै भाँच्छ यसले गर्दाखेरि। अनि समीरले एउटा डुप्लिकेट चाबी बनाएर ल्याइदिएको थियो अस्ति बाइक लिएर गएर। त्यो डुप्लिकेट चाबी बनाउनु चाहिँ त्यो 250 रुपियाँ लिँदो रहेछ, त्यसलाई पैसा पनि तिरेको छैन मैले अझसम्म। कति दिन भयो होला त्यही 250 सम्झेर रातभरि सुते पनि छैन होला त्यो। जाम त्यस्तै, धुलो त्यस्तै। यति बेला चाहिँ दिउँसोको 11:30 बज्यो, 68.8 किलोमिटर ट्राभल गरिसकेँ मैले चाहिँ। बिस्तारै गर्मी चाहिँ बढिरहेछ। बाइक हल्का स्लो गरेँ कि एकदम तातो हावाले हान्न थालिरहेछ। गर्मीले गर्दाखेरि राइड गर्न एकदम गाह्रो हुने, त्यसमाथि अब कुनै कुनै बेला पानी पर्दैन बाटो चिप्लो हुन्छ, उतातिर त अझ बाढी पहिरो पनि गइरहेको हुन्छ कति ठाउँमा त। रिसेन्टली यहाँ अगाडितिर पहिरो गएर चाहिँ कतिजना बिचमै अलपत्र पर्नु भएको थियो। लङ रुट गाडीहरूदेखि लिएर प्राइभेट भेहिकलहरू सबै जाममा परेको थियो। त्यो जाम हुँदाखेरि मेन प्रब्लम भनेको चाहिँ खानाको आएको रहेछ, किनभने धेरैजना त प्रिपेयर्ड भएर बस्नु भएको हुन्न, गाडीमा त खानाहरू बोक्या हुन्न, त्यस्तो हुँदाखेरि चाहिँ खानाको सर्टेज भएको रहेछ। तपाईँहरू पनि यदि लङ रुटमा ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ इनकेस इमर्जेन्सी त्यस्तो जामहरू केही पर्यो अथवा कहिलेकाहीँ त एक्सिडेन्ट भएर बाटो ब्लक भइरहेको हुन्छ, हो त्यस्तो भयो भने चाहिँ खानाको लागि फुडहरू आफूसँग हुनुपर्छ, पानीहरू इनफ हुनुपर्छ। विन्टर सिजनमा खासै यस्तो इस्युहरू आउँदैन, तर समर सिजनमा यस्तो इस्युहरू आइरहने भएको भएर चाहिँ तपाईँहरू अलिकति वेल प्रिपेयर्ड भएर ट्राभल गर्दा राम्रो हुन्छ। समर सिजनमा त्यही हो कि अब कुन बेला पानी पर्छ थाहा नै हुन्न, अनि जब त्यो हेभी रेनफल हुन थाल्छ तब ल्यान्डस्लाइडहरू जाने, फ्लडहरू आइरहने, यो नर्मल कुराहरू यस्तो चाहिँ। यो समर सिजन भनेको एकदम प्रकोपको सिजन हो, त्यही भएर जहाँ जाँदाखेरि नै अलिकति वेल प्रिपेयर्ड भएर हिँड्नुपर्छ। तपाईँहरूलाई चाहिँ अर्को एउटा सजेसन दिन चाहन्छु म, तपाईँहरू गाडीमा जाँदै हुनुहुन्छ, चाहे त्यो पब्लिक गाडी होस् चाहे प्राइभेट गाडी होस्, त्यो बेला चाहिँ गाडीमा बोतल भइरहेको हुन्छ नि तपाईँहरूसँग, अनि पानी खाइसकेपछि चाहिँ फुत्त फुत्त बोतल फाल्ने बानी हुन्छ क्या बाहिर मान्छेहरूको। मैले धेरै देखिरहन्छु, प्रायः जसो चाहिँ यो पब्लिक गाडीहरूमा ट्राभल गर्ने मान्छेहरूले गरिरहनु भएको हुन्छ होइन, पानी खाने अनि फुत्त गाडीबाट बोतल रोडमा फालिदिने। त्यो गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भने धेरैजनाले यसको कन्सिक्वेन्सेसहरूको बारेमा सोच्नु भएको हुन्न। अब गाडीहरूलाई त खासै असर पर्दैन त्यो बोतलले, टायरले किल्चेर फुटाइहाल्छ, तर बाइकरहरूलाई राइडरहरूलाई चाहिँ त्यो बोतलले गर्दाखेरि एक्सिडेन्ट हुने चान्सेस हुन्छ क्या। कहिलेकाहीँ यस्तो सानसानो कुराहरूले गर्दा पनि ठुल्ठुलो एक्सिडेन्ट भइरहेको हुन्छ। त्यही भएर तपाईँहरूले यस्तो यस्तो कुराहरू चाहिँ सोचिदिनुपर्छ अरूको लागि पनि। कहिलेकाहीँ बाइकको टायर त सानो हुन्छ, अनि त्यो हावा भरेर बोतल छ भने कहिलेकाहीँ बाइकको टायर चिप्लिदिन्छ क्या। तपाईँहरूको सानो गल्तीले गर्दाखेरि कसैको ज्यान धरापमा पर्न सक्छ क्या। यतातिर चाहिँ एकदम लामो जाम छ, त्यो चाहिँ त्यही अस्तिको पहिरोले हो कि जस्तो लाग्यो मलाई। हो हो हो, यस्तो गाडीहरूदेखि चाहिँ बस्नु पऱ्यो है। यस्तो भएर रहेछ नि त यो एउटाले गर्दा हेर त यत्रो जाम क्या ल। अब पहिरोको न्युजहरू आइरहेको थियो, मैले त पहिरोले गर्दा जाम पऱ्यो हो कि भन्ने सोचेको थिएँ, तर एउटा ठुलो गाडी बिग्रिएको रहेछ, सो जाम चाहिँ त्यसले गर्दा भएर रहेछ। अहिले चाहिँ खुल्यो है। यतातिर एकदम धुलो रहेछ, केही बाटै नदेखिने टाइपको धुलो क्या, हेर न भिजिबिलिटी नै छैन। अनि अगाडि दह्रो जाम देखिरहेको छु मैले, के को जाम हो थाहा छैन है। यस्तै हिलो होला भनेर चाहिँ मैले प्रेडिक्ट गरेको थिएँ यो बाटो, त्यही भएर जुत्ता चाहिँ मैले एकदम पुरानोवाला लगाएर आएको थिएँ। आम्मा थना पनि हो नि त। ओए के हो ताल पऱ्यो भने झ्याम्लाङ झुम्लुङ चोपिदिन मिल्ने खाले जुत्ता लगाएर आएको छु क्या यो जुत्ता चाहिँ होइन, किनकि मलाई यस्तै हुन्छ जस्तो चाहिँ लागेको थियो है बाटो यतातिरको। जस ठाउँ ठाउँमा यस्तो सानोतिनो जाम चाहिँ रहेछ अझै पनि, घरि गाडी बिग्रेर जाम, घरि यस्तो यो बाटोले गर्दा जाम, यो खाल्टाखुल्टीमा पानी जमेर रहेछ। यति बेला चाहिँ मुगलिन आइपुग्यो, लगभग 1 बज्न लाग्यो, 15 मिनटमा 1 बज्छ अब। पहिला पहिला चाहिँ मुगलिन पछिको बाटो लास्टै खतरा थियो, चलाउनु लास्टै मजा आउँथ्यो, तर आजकल चाहिँ मुगलिन पछाडिको बाटो झन् खतम भएको छ क्या। पछाडिको त खतम छँदैछ, धुलै धुलो, खाल्टै खाल्टो, पानी नै पानी। तर आजकल यता अब कन्स्ट्रक्सनले गर्दा यताको पनि बाटो खतमै भएको छ। अस्ति पहिरोले बन्द भएको ठाउँ चाहिँ यही नै हो, डेन्जर पारामा पहिरो लडेछ, कतिजना क्याजुअलिटी पनि भयो, कतिजना डेथ पनि भयो क्यारे, एक्ज्याक्ट रिपोर्ट चाहिँ मसँग छैन। फेरि अर्को पनि एउटा जाम रहेछ यता, के को जाम हो थाहा छैन, अहिले थाहा भएपछि अपडेट दिइहाल्छु म होइन। गर्मी चाहिँ अति भइसक्यो अनि अल्छी पनि लाग्न थालिसक्यो अब त। हो भाइ धुलो चाहिँ कडा यार यो बाटोमा हेर्नु, इस धुलो, लेन्समा पनि धुलो परिसक्यो होला दह्रो। यो जामको मेन रिजन पनि अर्को एउटा भेहिकल बिग्रेर रहेछ, एउटा ट्रक बिग्रेर बाटोमै थन्किरहेको रहेछ, त्यो भएर यस्तै जाम भएर रहेछ। आज चाहिँ यो पहिरोले गर्दा जाम भन्दा पनि यो बाटोमा जुन गाडीहरू बिग्रे हुन्छ नि तिनीहरूले गर्दा चाहिँ जाम भएर रहेछ धेरै। इनकेस आज मैले बाइक नल्याएर गाडीमा आउने डिसिजन गरेँ भए चाहिँ म आज नपुग्ने रहेछु। 3 ठाउँमा जाम छ होइन, अनि यो जाम चाहिँ सबसे लामो जाम रहेछ। धन्न बाइकलाई चाहिँ त्यति साह्रो गाह्रो हुँदैन, वहीँदेखि सुरु छ क्या फेरि जाम पनि, दह्रो लामो छ दह्रो यो त। बाइक भएको भए एउटा फाइदा चाहिँ छ क्या, तर आनन्दले चिलमा गयो। अब उताबाट गाडी आयो भने चाहिँ साइड दिनु पऱ्यो, त्यो चाहिँ अलिकति केयरफुल हुनुपर्छ, फेरि आफ्नो बाइकले गर्दा अरू गाडी जाम हुनु भएन उता साइडको। बाँकी यसरी चिलमा जानु पायो। उ यस्तो यस्तो गाडीहरूले हो क्या खतम बनाउने, किन हाल्नु पऱ्यो यसलाई यहाँबाट। सो यति बेला चाहिँ भर्खर मैले जाम सकाएँ। यहाँ मेन जाम चाहिँ यो दुईवटा गाडी फसाएर रहेछ यो माटोमा, अनि अब तान्ने पनि केही छैन, त्यही भएर यसले गर्दा जाम भएको रहेछ मेन चाहिँ। बल्ल कटाएँ। सो I'm moving. पसिना पसिना भइसक्यो है, आँखाभरि धुलै धुलो छिरिसक्यो, मुखमा चाहिँ किरकिर लाग्न थालिसक्यो, सानो सानो ढुङ्गा छिरेर पसिनाले जिउ भिज्न लागिसक्यो, हेलमेटको साइड साइडबाट पसिना तर्र चुहिरहेछ, अनि त्यसमाथि यो धुलोको टर्चर, अनि यो धुलो सँगसँगै गर्मी, ओहो what a पनौती डे। यदि तपाईँहरू अहिलेको समयमा गाडीमा पोखरा साइडतिर आउँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म गाडीको यात्रा चाहिँ अभोइड गर्नु होला। यो चाहिँ तपाईँहरूलाई मेरो एकदम खतरा सजेसन हो। त्यो डुम्रे कटेपछि त झन् त्यो 5-6 किलोमिटरको जाम, आमामा म कुरै छोडिदिउँ। फेरि रिजन त्यस्तो साह्रो केही पनि होइन, गाडी फसेर रहेछ क्या, एक ठाउँमा गाडी फसेर रहेछ, एक ठाउँमा गाडी बिग्रिएर रहेछ। यसो सोचौँ न, यो रुटमा त हजारौँ गाडी चल्छ, अनि त्यो हजारौँ मध्ये कुनै एउटा गाडी बिग्रियो भने यहाँ जाम भइदिन्छ क्या। त्यो जामले तपाईँहरू 2-3 घन्टा यस्तो जाममा परिदिनुपर्छ। त्यो भएर सकेसम्म गाडी नल्याउँदा ठिक। बाइक त मैले कता कताबाट छिरेर ल्याएको त्यो मलाई मात्रै थाहा छ, घरि उता साइडबाट छिराछ, घरि यता साइडबाट छिराछ है। तर त्यो छिराउँदा फेरि मैले अरू गाडीहरूलाई डिस्टर्ब चाहिँ गरेको छैन, फेरि उताबाट आउने गाडीहरूलाई चाहिँ। तपाईँहरू पनि त्यसरी अपोजिट साइडबाट आइरहेको गाडीहरूलाई चाहिँ डिस्टर्ब नगर्नु होला सकेसम्म, किनभने दुईतिरबाट जाम पऱ्यो भने फेरि तनाव हुन्छ झन्। त्यही हो, अहिलेको टाइममा चाहिँ गाडीबाट चाहिँ नआए पनि हुने रहेछ। यदि म अहिले गाडीमा आएको भए मलाई दमौली पुग्नलाई 8-9 बज्थ्यो होला बेलुका, त्यस्तो जाम छ क्या पछाडि। अब चाहिँ म दमौली नजिक आइसकेको छु, यहाँबाट चाहिँ दमौली 7 किलोमिटर छ। अब सिधै दमौलीमा पुगेर सन्जोगलाई कल गर्छु। हेलो, म ठ्याक्क गेटमा आइपुगेँ, तिमी कहाँ हो?
बस्नु, म 5 मिनट।
धेरै बेर नकुरौ ल।
5 मिनट, अब निस्किनु पऱ्यो अफिसबाट।
ए अफिसमा हो? के भाँडा माझिसकेको छैन?
छैन।
ल माझेर माझ त्यो भाँडा अहिले पछि माझ, अहिले म लिन आउँछु छिटो ल। ल कता हो जाने? लुक त नि यस्तै त हो नि साथी, बाटो हेऱ्यो भने थाहा पाउँछु कस्तो छ भनेर।
मलाई पो आयो।
पन्जा त मेरो जस्तो लागेको छ त नि, मैले जे लाएँ त्यही लाउनुपर्छ उसलाई। फेरि
धेरै फरक छ क्वालिटीमा।
खतरा देखाएको छ लुक्स, फोटो खिच नि त अरूले नि। सो सन्जोगलाई भेटियो, अब चाहिँ उसको रुमतिर जाँदैछु। फेरि 5 मिनट लाग्छ भनेर भन्दै थियो, ठुलीले साइड लाइट पनि भाँचिसकेको रहेछ। यतातिरबाट पनि दुई तिनवटा लोकेसन चाहिँ नजिक नजिक छ, जस्तै अब एउटा लोकेसन भनेको मानुङकोट हो, मानुङकोट हामी गइसकेका छौँ एकचोटि। अनि अरू पनि एक दुईवटा सानो सानो लोकेसनहरू छ, अब टाइम मिल्यो भने एक्सप्लोर गरिन्छ, मिलेन भने त त्यस्तै हो, सकेसम्म गरिन्छ। केटोले त मानुङकोटै लानुलाई के हो, तर यो टाइममा आउनु धेरै ठिक हो यार, किनभने यस्तो गर्मी थियो है, बाइकमा हुँदा त त्यस्तो गर्मी भइरहेको थियो, झन् दिउँसैतिर यतातिर आइपुग्यो भए त। अहिलेबाट अलिअलि शीतल शीतल भएर रहेछ, अब सायद पानी पर्नलाई हो कि। प्रवास पनि हल्का हल्का यस्तै ठाउँमा बसेको थियो कि ठ्याक्कै। म बिहान हिँड्देखि कहीँ पनि रोकेको छैन क्या, लाइक जाममा त रोकिनु परिहाल्यो होइन, नभए यो खाजासाजा खान भनेर यताउति कहीँ पनि रोकेको छैन म, नन स्टप कुदाएर आएको हो। अनि यस बाइकको हालत यही हो, जुत्ताको हालत यही हो, सही ल सही। जस यो जुत्ताले इतिहास रच्ला जस्तो छ, जहाँ नि पुगिदिन्छ।
नेक्स्ट लेभल तर यार यो त।
के धुलो
म आउँदा यस्तो थिएन।
अहिले त हिलो खाल्डो कहाँ कहाँ छिर्ला जस्तो हुने क्या त्यो ल्याम्मै खतम छ बाटो अहिले त, पानी पनि पऱ्यो नि त।
यस्तो चाहिँ भएको थिएन।
अनि दुई ठाउँमा गाडी बिग्रिया रहेछ त्यो जाम, अनि यहाँ डुम्रेमा दुईवटा गाडी जाकिया रहेछ त्यो जाम।
ए, डुमेर जाम छ।
डुम्रेमा त नेक्स्ट लेभल, डुम्रेमा त लगभग होइन 6-7 किलोमिटरै छ जाम त। त्यो गाडी अझसम्म निकालेको दुईवटा गाडी फसेछ क्या ट्रकै, हिलोमा फसेको फेरि केही होइन फेरि रिजन।
ए, तिमीले अहिले फोटो पठाएको।
अँ सन्जोगको रुममा आयो, मजाले फ्रेस भएर चाहिँ बसिरहेको छु अहिले। काठमाडौँबाट ट्रिप स्टार्ट गरेदेखि बाटोमा मैले काहीँ पनि रोकिनँ, किनभने यस्तो जिउभरि धुलै धुलो थियो, आँखाभरि धुलै धुलो, मुखभरि पनि त्यो किरकिर ढुङ्गाहरू त्यो हुन्छ नि धुलोले गर्दाखेरि एकदमै धेरै थियो, त्यही भएर मलाई काहीँ रोक्ने मुड पनि भएन। बाटो यस्तो बिग्रिएको छ अहिले। सिधै दमौली गेट आएर सन्जोगलाई कल गरेँ, उसले मलाई त्यहाँबाट रिसिभ गर्यो अनि म चाहिँ उसको रुममा आएँ। आजको राइड काठमाडौँदेखि दमौलीसम्म भयो। म काठमाडौँदेखि आएर यहाँ सन्जोगको रुममा बसिरहेको छु। अब नेक्स्ट डे चाहिँ हामी के गर्छौँ त्यो चाहिँ अब हामी प्लान गर्नै बाँकी छ अझै। अब हामी प्लान गर्छौँ नेक्स्ट डे केही न केही चाहिँ अवश्य पनि गर्छौँ हामी, त्यसको लागि चाहिँ स्टे ट्युन्ड।
भोलि अब यतातिर भन्दा पनि अलिकति भिलेज टाइपको ठाउँमा कास्की मासतिरतिर चाहिँ जाँदा पाएँ। पोखरा माथितिर चाहिँ अब सही सही ठाउँ छ नि त, त्यतातिर गएर एक रात बसेर चाहिँ ट्याक्क लगाएर भिलेज भाइब्स लिएर हल्का।
जस टिपिकल होमस्टे टाइप्स।
तिमीलाई त ब्रेक भयो नि त अब उताबाट यहाँ आउँदा, मलाई त ब्रेक चाहियो नि त, फेरि म त यहीँ हो भनेपछि मेरो पनि ब्रेक हुन्छ हल्का।